नमस्ते साथीहरू सबैजनालाई शुभ बिहान, स्वागत छ मेरो किचनमा। आज हजुरहरूको भान्सामा के के पाएको? मेरो भान्सामा चाहिँ यो पातले च्याउ भन्छ, गाउँघरमा पाइने अर्ग्यानिक यो च्याउ र आलु पकाउन गइरहेकी छु। र यति मिठो चिजहरू पकाउँदाखेरि, यति राम्रो पकाउँदाखेरि हजुरहरूसँग सेयर नगरिकन मैले सक्दै सकिनँ है। अनि थोरै सेयर गर्दैछु। हजुरहरूले के के पकाउनु, के अरे कसरी पकाउनुहुन्छ अनि कसरी के के लाएर पकाउनुहुन्छ, खानुभएको छ कि छैन कमेन्ट गर्नुहोस् है त। म चाहिँ यो आलु अनि यो च्याउ यही अनि मसलाहरू मिलाएर पकाउन गइरहेकी छु। हजुरहरूले खानुभएको छ कि छैन, यसको टेस्ट कस्तो छ कमेन्ट गर्नुहोस्। साथीहरू सबैले खानुभएको छ कि छैन सेयर गर्नुहोस्। खानुभएको छैन भने आउनुहोस्, हाम्रो गाउँघरमा खान पाइन्छ है। यति मिठो हुन्छ नि, यति मिठो हुन्छ कि मासुभन्दा मिठो हुन्छ, मासुलाई बिर्साउने। हेर्नु न कति अर्ग्यानिक च्याउ अचेल जताततै जङ्गलमा पाइन्छ है। यता चाहिँ मैले भात सिटी लगाइसकेकी छु अनि यता चाहिँ च्याउ राखिरहेको छु। आज यो च्याउसँग ढिँडो पनि पकाउने छु र हजुरहरूलाई देखाउने छु राम्रो नराम्रो के कस्तो हुनेछ है त। मैले आलु ताछेर यो बनाइसकेँ र मलाई चाहिँ सहयोग गर्दैछ छोराले यो च्याउको फेद काट्नलाई। सहयोगी छ नि त मेरो छोरा। छोरा यता हेर्दा।
म काट्दैछु अहिले एकछिन।
यसको टुप्पो टुप्पो चाहिँ हामी फ्याल्दैछौँ, यो मात्रै राखेर। यता चाहिँ मैले आलुलाई पहिला फ्राई गरेँ। अब यसमा म लगाउन गइरहेको छु यो च्याउ। खासै ठुलो ठुलो त छैन, मसिनो घोगाहरू छ, तर एकदमै टेस्टी हुन्छ है। मेरो च्याउ पाक्दैछ। मैले त्यस्तो तामझामका साथ पकाएको छुइनँ, साधारण पकाएको छु। त्यही हो, मसलामा अब अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, टमाटर, खुर्सानीहरू हालेर पकाएको छु। चाहिँ मेरो च्याउ रेडी भइसकेको छ। मसँग चाहिँ हरियो धनियाँ थिएन र सुकेको धनियाँ लगाउँदैछु है। मैले सुकाएर राखेको धनियाँ एकदमै यम्मी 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 देखिरहेछ है, एकदमै टेस्टी छ। हेर्नुहोस् त, वाउ। ल आजको हाम्रो खाना रेडी भयो। साथीहरू मेरो छोरालाई दिएँ ल। ल छोरा खाना खाऊ। सीता खाने भित्ता लाग्छन्, पाउँदुर खाने इज्जत आहा छोरो। साथीहरू मैले पनि खाएँ ल, खाएँ ल।